साथीहरू, यदि तपाईँहरू पनि जुन एन्ड्रोइडको छ, जुन थिम छ, ओरिजिनल थिमसँग तपाईँहरू बोर हुनुभएको छ, तपाईँ पनि चाहिँ एउटा डिफ्रेन्ट थिम बनाउन चाहनुहुन्छ, त्यो पनि चाहिँ हाम्रो ब्याट्री चाहिँ धेरै मात्रामा युज नहोस् भन्ने बारेमा हुन्छ, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। र तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको हामीले चाहिँ एउटा प्रोफेसनल थिम चाहिँ हामीले कसरी बनाउने या कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक इनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिट माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा फ्री ओपन सोर्स सफ्टवेयरको बारेमा नेपालीमा सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, तपाईँले देख्नुभएको छ एउटा चाहिँ यहाँ प्रोफेसनल चाहिँ एउटा थिम रहेको छ भने बढी मात्रामा चाहिँ ओभर ल्यापहरू छैन, एकदमै प्रोफेसनल थिम छ, एकदमै क्लियर थिम छ साथीहरू। जुन तपाईँले देख्नुभएको छ चाहिँ सर्टकटको तपाईँहरूको चाहिँ यहाँ चाहिँ फोन गर्न सकिन्छ, इमेलहरू भयो, गुगल क्रोमको बारेमा भयो, युट्युब डाइरेक्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ म्युजिक प्लेयर छ भने तपाईँले चाहिँ कुनै पनि म्युजिक तपाईँहरूसँग चाहिँ म्युजिक युज गर्न सक्नुहुन्छ। त्यसै तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याट्रीको बारेमा, ब्याट्रीको पर्सेन्टेजहरू देखाएको छ, इभन त ब्याट्रीको क्यापासिटी पनि तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ र तपाईँको ब्याट्री कुन कन्डिसनमा छ त्यो पनि तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले देख्नु सानो एउटा सिस्टम इन्फर्मेसन, तपाईँको मेमोरी चाहिँ कति जिबीको छ, कति जिबी युज भएको छ, सम्पूर्ण कार्य तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। र साथीहरू एकदमै लुक प्रोफेसनल देखिएको छ। त्यसै गरी तपाईँले चाहिँ एक्स्ट्रा एप्लिकेसन चाहिएको खण्डमा तपाईँले स्वाइप गर्नुभयो भने तपाईँले आफ्नो एप्लिकेसनहरूलाई यहाँबाट सजिलो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ सर्चमा गएर पनि सर्च गर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू, यसै गरी अब हामीले यसको सेटिङको बारेमा कुरा गरौँ। सेटिङको बारेमा कुरा गर्न सबैभन्दा पहिला तपाईँले देख्नुभएको छ सानो एउटा चाहिँ रातोमा सेटिङमा तपाईँले टच गर्नु होला। टच गरेपछि तपाईँसँग यस्तो खालको एउटा सेटिङ आउँछ जसमा चाहिँ हामीले थिम चेन्ज गर्न सकिन्छ। थिम चाहिँ तपाईँले टच गर्नु होला, तपाईँलाई कुनै पनि कलरमा थिम चाहियो भने त्यही कलरमा तपाईँले सजिलो युज गर्न सक्नुहुन्छ। मैले अहिले साथीहरू ब्लूमा गरेको छु। त्यसै गरी साथीहरू तपाईँले त्यसको थिमको कस्तो खालको तपाईँलाई कलर मनपर्छ, for me is red is perfect for me, मलाई रेड मनपर्ने हो मैले रेड बनाएको। त्यसै गरी तपाईँलाई कुनै पनि जस्तो ब्याकग्राउन्ड तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने डिफल्ट ब्याकग्राउन्ड छ, या तपाईँसँग ग्यालेरीमा भएको कुनै पनि फोटोहरू एड गर्न चाहनुहुन्छ भने त्यहाँ पनि तपाईँले सजिलो तरिकाले फोटोहरू एड गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी साथीहरू तपाईँले जुन स्टार्टअप बार छ, तपाईँलाई बार चाहिँ देखाउने या नदेखाउने अहिले चाहिँ सो गरेको छ। अब हाइड गर्ने भने कस्तो देख्नु, तपाईँले माथिको चाहिँ बार पनि तपाईँले देख्नुहुन्न। जुन चाहिँ यहाँको स्टार्टअप बार छ यो पनि लुक छ, यसो सजिलो तरिकाले तपाईँले लुकाउन सक्नुहुनेछ। र साथी यो चाहिँ एकदमै प्रोफेसनल छ, यसले चाहिँ धेरै मात्रामा तपाईँको ब्याट्री पनि ल्याउँदैन, किनभने एकदमै नर्मल चाहिँ यसको लन्चर भनौँ एउटा नर्मल थिम छ। र तपाईँ यदि चाहिँ एन्ड्रोइडको थिमबाट चाहिँ होइन इरिटेट हुनुभएको छ भने चाहिँ तपाईँको लागि यो एकदमै राम्रो थिम हुनेछ। र साथीहरू मलाई आशा छ तपाईँलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.